गर्ने हो आफै कमेन्ट गर्नु होला। हामी चाहिँ यहाँ थारू पिट्दैछौँ। यिनीहरू दुईटा केटालाई एक कुन्टा बुहारी चाहियो हामीलाई। 3, 6, 7 बनाइसक्यो है। अहिले चाहिँ 7 दिन भयो। त्यो चाहिँ अलिक ठुलो पारेछ गाइस, यसले चाहिँ अन्डा अलिक ठुलो पारेछ। यो छैम हिजो, अनि त्यसपछि त्यहाँ आज बाँडिदिनु बाबाले यहाँ चाहिँ गराउनु लाग्नु भएको छ। हामी दुई कान्छी लिएर मैले चाहिँ यहाँ माटो मुछिने अरे, अनि त्यसपछि अनि माथि पुऱ्याउने अरे। माथि चाहिँ सबै गराइसक्यौँ होइन हामीले। यसलाई के भन्नुहुन्छ हजुरकोतिर? हाम्रोतिर चाहिँ ऐसेलु भन्छ। गराउँदै हुनुहुन्छ, यहाँ चाहिँ गराउनै लाग्नु भएको छ। वैशाखको महिना पनि तरु एउटा हाँस यहाँ चल्लो यहाँ छ, अनि हाँसको चल्लो त्यहाँ छ, भाले त्यहाँ छ, अर्को चल्लो त्यहाँ छ। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ गाइस। अनि हिजो चाहिँ म भैँसी चराउन फाटा गएको थिएँ भने आज हेर्नु त मलाई बाख्रा चराउन यतातिर पठाइदिनु भयो। कोही त्यहाँ छन्, कोही त्यहाँ छ, एउटा बाख्रा चाहिँ त्यहाँ पर छ गाइस। म चाहिँ यो के हो, यो खानु पऱ्यो के हो गाइस? यसलाई के भन्नुहुन्छ हजुरकोतिर? हाम्रोतिर चाहिँ ऐसेलु भन्छ नि गाइस। खोलामा हुन्छ, यस्तो टाढा यस्तो हुन्छ, हातमा बिग्रिएको हुन्छ। अनि यहाँ चाहिँ खसेर पाकेको रहन्छ। कसले के खाने रहेछ त्यो चाहिँ। छ्या छ्या। मैले लट्ठी कहाँ खाने, मलाई पनि थाहा छैन। अनि मैले चाहिँ यहाँ बाख्राहरू यतातिर एक दुई तिनवटा माथि छन्, त्यो सानो फुच्चेसँग गरेर यो चाहिँ तल छ। अब त्यसलाई पनि ल्याइदिएँ क्या मैले, त्यो फुच्चेलाई पनि। एउटा त्यहाँ छ अनि दुईवटा उता छन् क्या जस्तो लागेछ, खै उता पो छ अर्को थाहा छैन। माउ चाहिँ त्यतातिर छ, यो अर्को सानो पाठो त्यहाँ रहेछ, माउ चाहिँ त्यतातिर माउ छ, वास्तै छैन है गाइस। अनि आज चाहिँ बाख्रा चराउन आएको छु है। आजको बाख्रा चाहिँ यस्तो 12 बजीदेखि भयो जस्तो मलाई चाहिँ भर्खरै लिएर अहिले आउनु पऱ्यो मैले खोलामा। अनि एकछिन चराउनु पऱ्यो, एक घन्टा जति अनि मान्छेहरूलाई एकछिन भए पनि चऱ्यो भने धेरै हुन्छ नि त, त्यही भएर। अनि हाम्रो चाहिँ त्यो कति भयो भयो भनेर चाहिँ मैले एकछिनपछि घर गएपछि बेलुका बेलुकातिर हजुरलाई देखाउँछु गाइस। अनि यस्तो गर्मी छ, मैले छाता बोकेको थिइनँ, दिदीले लैजानु भयो भैँसी चराउनु, दिदीले लैजानु भयो। अनि मैले चाहिँ केही लिएको छैन। अनि एकछिन चाहिँ म यस्तै बस्छु। अनि त्यो बाख्राहरू चर्छन् मजाले भनेर चाहिँ हेर्नु पऱ्यो गाइस। सो गाइस, अब चाहिँ म घर गएछु। ओ गाइस, मैले चाहिँ बाख्राहरू चराउनु लगाएको थिएँ नि त, 1 घन्टा पनि चरेन। आइहालेँ, राजेन्द्र आयो, राजेन्द्रको अघि अघि राजेन्द्र गइदियो। यो बाख्रा फेरि हिँडिगयो, एउटा यहाँ छुट्यो, यहाँ पछाडि छ, एउटा त्यहाँ छ, अरू त सबै गइगयो। जा बाँध्न जा, बाँध्न जा, म यहाँ लिएर आउँछु जा। गाइस, बाँध्न जा भनेको सेतो पाठा खै भन्न लाग्यो। पाठा अगाएँ, माउ अगाएन कि। यो हिँड, हिँड, हिँड। यो पनि अगाएन किन हो खै, आज यो पनि चरेन कि जस्तो लाग्यो। बाख्रा चरेर चरे चरे चरेर अगाएन, यो त अगाएन। भोलिदेखि एउटा फाटो लग्ने, अब जाली पैँचो भयो कि जस्तो लाग्यो। भोलिदेखि एउटा फाटो लगे हुन्छ है। सो गाइस, अब यहाँ त भाले मात्रै छ त भित्र, अरू खै? हाँस पनि? अर्कोले पनि पाऱ्यो मम्मी अन्डा। गाइस, अर्कोले पनि अन्डा पाऱ्यो रे। यो चाहिँ अलिक ठुलो पारेछ गाइस, यसले चाहिँ अन्डा अलिक ठुलो पारेछ। यहाँ अर्को चाहिँ अलिक सानो पारेको छ गाइस। यहाँ चाहिँ कतिवटा बनायो? एक, दुई, तिन, 3, 6, 7वटा बनाइसक्यो है। अहिले चाहिँ 7 दिन भएछ। आज यसले चाहिँ पार्न लागेको सानो माउले, ठुलो माउले चाहिँ आधाखेर सुरु गर्यो। अस्ति नै खोजे जस्तो मान्छे, त्यो त गएको थिएन। यहाँ चाहिँ पाऱ्यो होइन गाइस। अस्ति नै त्यही खोरभित्र गएको थियो कि त्यो सानो ठुलो माउ पनि। दुईटाले अन्डा पारेको गाइस। गाइस, मैं इतनी सी खुशी हो रहा है, कुछ नहीं पता। जा, जा, जा। गाइस, मैं इतनी खुशी हुआ, इतनी सी खुशी, कुछ नहीं पता। ल, अङ्कलले भालेले अन्डा पाऱ्यो। सो गाइज, यहाँ चाहिँ मम्मी अलिअलि गर्न लाग्नु भयो। यो पनि निस्केछ आज होइन। फेरि पनि तिनवटा त्यो अब हुल्दिने क्या अरूलाई कि छोडिदिएको हो यिनलाई? छोडिदिने हो यिनलाई, माउ त्यो भालेलाई मात्र हुल्ने हो। ओके, त्यो दगुर चाहिँ यताउता जान्छ। गाइज, यहाँ चाहिँ बाबाले काम गर्न लाग्नु भएको रहेछ। म चाहिँ बाख्रा चराएर आएँ। हामीले चाहिँ यो छायौँ हिजो, अनि त्यसपछि त्यहाँ आज बाँडिदिनु बाबाले। यहाँ चाहिँ गराउनु लाग्नु भएको छ। गाइज, यति चाहिँ भयो, अझै कति छ गराउन, हाम्रो चाहिँ यहाँ गराउँदैछ। अनि आज 3 डे पऱ्यो क्या हो यो गराउन। अब आज 3 दिन भयो जस्तो लाग्यो हा पुरा। अब फाइनली अब कहिले हुन्छ थाहा छैन। यो बनाएपछि चाहिँ हामीले गर्छ। यसले चाहिँ यो पनि बाहिर निस्केछ। थाहा नै त्यहीँ सुतिहाल्यो त। कहाँ गयो त? दगुर्यो मलाई देखेर गाइज। अनि हजुर, दगुरी दगुरी दगुराउने बाटो गराइदिए गाइज। अनि हाम्रो कान्छी कता बस्छ खै? अच्छा, रैनी चाहिँ यो आएर यहाँ बसेको खाटमा कस्तो अगतिलो छ नि, खाटै छोड्दैन कि गाइज, के गर्ने यस्तै। अनि सानी, सबिता भित्र छ। सबिता, मम्मी, सबिता खै? यहाँ पनि छैन गाइज। सबिता खै? घाँटी के बढ्छ त? सबिता खै? के गर्न? गाइज, सबिता कता पो गएछ, कान्छी चाहिँ थाहा छैन, दिदी चाहिँ गोठाला जानुभएको छ गाइज। अनि कहाँ पर गएछ भन्नुभएको छ, थाहा छैन। म चाहिँ यहाँ घर डुलिरहेको छु अब। यो आइगयो यो डन, हाम्रो घरको सबैभन्दा ठुलो डन यो। अनि एउटा त्यहाँ भित्र छ, भित्रबाट बाहिर निकाल्ने होइन त्यो डनलाई। अनि हँ? कहाँ? के गर्छ? चोट लाग्यो हँ? लाग्यो छैन चोट त।
किन कराएको नि?
यो अलिकति ठोकियाला कतै नि, त्यही भएर लाग्यो होला के चोट। आए दगुरी दगुरी थाके। एउटा यो पनि, यो एउटा यो पाठो अगाएन कि त्यो कन पाठो अगाएन। मेरो जगल यस्तै हो, कपाल सुकेको थिएन नि त, त्यही भएर यस्तै राखेको थिएँ। हेर्नु यो आइगयो ठुङ्नलाई। सबिता कहाँ गएछ क्या? पुऱ्याइदिन कहाँ? कसको? अल्दै लगेको थियो त। ए बाबाले त्यहाँ पुऱ्याइदिनु भन्नुभयो। सो गाइज, अब एकछिनपछि। गाइज, हामी चाहिँ अब त्यहाँ माथि थाल कुटी भन्छ नि, के भन्छ नि त, म त्यो चाहिँ गराउनु छ। सानोलाई बोलाउन आएको, के गर्छ? ओइ सबिता, बाबाले बोलाउनु भयो होइन अरे। ए, अर्कोले पनि अन्डा पारेछ त है। आइज, बाबाले बोलाउनु भयो। यो चाहिँ यहाँ सुतिरहेछ, अघि नै कहाँ गएको थियो खै, त्यहाँबाट आएर सुतिरहेछ, मलाई थाहा छैन गाइज। अनि गहुँ र मसुरो पुऱ्याउन भन्नुहुन्थ्यो मम्मीले नि, यसले पनि त्यही भनेकै रहेछ। अनि गाइज, ओ जमिन बाबा चाहिँ मैले पानी हालेको छु, बाबा माथि जानुभयो माटो पुऱ्याउने अरे। हामीले एउटा सलले म टाउकोमा बान्छु अलिकति रहेछ, एउटा तल सल तबान। गाइज, आउँछु भन्छु के अरे, अनि म चाहिँ जाँदैछु त्यो गराउन। अनि ए सबिता, यता सुन न, एउटा माउ यो त बाहिर यहाँ बस्या होइन, भाले भित्र छ, यिनीहरू त चढ्छन्। अर्को माउ कहाँ गयो त? ए, त्यहाँ रहेछ। ऊ चढ्छन् के अरे, त्यो उ गर त अलिकति, उसलाई भालेलाई हालिदेऊ अरू। गाइज, अनि म चाहिँ अब गर्न जान्छु। सो गाइज, अब चाहिँ मम्मी चाहिँ यता यो काँचै छ अरे, कहिले काटेको, अझै पनि काँचै छ अरे।
अनि बाबा चाहिँ त्यहाँ माथि जानुभएको छ, त्यहाँ माथि जानुभएको छ बाबा चाहिँ। अनि म चाहिँ हयानीमै हामी दुई कान्छी लिएर मैले चाहिँ यहाँ माटो मुछेर्ने अरे, अनि त्यसपछि अनि माथि पुऱ्याउने अरे, त्यही भएर चाहिँ गरेको। अनि त्यो चाहिँ त्यहाँबाट कसरी रिछेर चाहिँ बसिछ अहिले चाहिँ। म चाहिँ यहाँ छु। मलाई छोरो पानी then, पानी छैन अरे, म पानी खान्छु अरे। त्यो रिसाएको थियो नि, फल्यो फलेन। कस्तो राम्रो फल्थ्यो पोहोर पोहोर, अहिले चाहिँ फलेको छैन। मलाई पानी they. So guys, अब चाहिँ त्यहाँ हामी कति गराइसक्छौँ त्यो चाहिँ हजुरलाई म एकछिनमा देखाइहाल्छु है त, पछि त्यो गराइसकेपछि।
सो गाइज, हामी चाहिँ यहाँ के भन्छ यसलाई, ठाडो पिट्ने। यो चाहिँ के गर्ने हो आफै कमेन्ट गर्नु होला। हामी चाहिँ यहाँ ठाडो पिट्दैछौँ। हाम्रो फादर यतातिर होइसिन्छ, यतातिर होइसिन्छ हाम्रो फादरजी चाहिँ। अनि यहाँ चाहिँ हामी यो चाहिँ उ हालेर यसरी लिप्न खाम। अनि यहाँ एउटा म्याडम चाहिँ उहाँ हुनुहुन्छ, अनि एउटा म्याडम चाहिँ यहाँ हुनुहुन्छ। यो चाहिँ मैले पुग्नुपर्ने हुन्छ, रोक्नु है एकैछिन, पुगिहालौँ न त अनि म। यो चाहिँ अलिक क्यामेरा चाहिँ के गराएर दियो। सो गाइज, अनि यो चाहिँ यसरी माटो गरेर यसरी छिट्नुपर्छ क्या। मेरो कपाल भुतिन जस्तो देख्छु कि नै। सो गाइज, अनि हामी चाहिँ यतिभरि भ्याइसक्यौँ कि हेर्न सक्नुहुन्छ। ऊ त्यहाँदेखि
पछि सोच गऱ्यौँ भन्नु।
यति बाटो चाहिँ भ्याइसक्यौँ कि यति धेरै। अनि हामीले चाहिँ बिर्सेकी थियौँ कि भिडियो बनाउन। अनि यतिभरि चाहिँ हामीले बनाइसक्यौँ। अब चाहिँ बाँकी रहेको छ यति। अनि सो अब चाहिँ हामी फटाफटलाई यो चाहिँ बनाइहाल्छौँ। अनि टक्क लगाएर हामी चाहिँ अब यो बनाउँछौँ। त्यसपछि एउटा त्यहाँ छ, एउटा केटो त्यहाँ छ, एउटा केटो यहाँ छ। यिनीहरू दुइटा, यिनीहरू दुइटा केटोलाई एक कुन्टा बुहारी चाहियो हामीलाई।
म यहाँ छु भन्नु।
अनि यहाँ एउटा केटोले हिलो माटो गर्दैछ, अर्को केटोले त्यहाँ धुलो माटो गर्दै हुँदैछ। अनि हाम्रा केटाकेटीहरू पर छन् यसका, थाकेर बसेछन् परबाट भर्खर भर्खर आएर। अनि एउटा केटोले यहाँ माटो पुऱ्यायो, अब यो पुग्नुपर्ने हुन्छ मैले।
अरू केटी कता पो डुल्न गयो कि?
यता अलि यहाँ हाले पो।
अहिले हाल्छु, अहिले पुऱ्याउन कि पहिला हिलोमा नहालेर यहाँ हालिदिने त।
हिलो माटो हाले।
11 वर्ष 12 वर्ष ज्वाइँ चाहिएको थियो, अब तिहार ज्वाइँ भेटेको छैन अहिलेसम्म। त्यस्तै छ। सो अब चाहिँ हामी चाहिँ ठाडो सारो पिटेर लास्टमा भेटौँला गाइज।
गाइस त्यहाँ माथि चाहिँ सबै गराइसक्यौँ होइन हामीले। अनि मैले चाहिँ कपडा चेन्ज गरेर लास्टै फोहोर भएको थियो, त्यही भएर उहाँले चाहिँ गराउँदै हुनुहुन्छ, यहाँ चाहिँ गराउनै लाग्नु भएको छ गाइस। अनि
मैले मेहनत गर्छु यो कोठाको लागि, यो मेरो कोठा हो, कोही आएर
यो कोठा गराउने हो बाबाले होइन भने जस्तो भन्थ्यो त, माथि मात्रै होइन भन्नु भएन र बाबा?
हुनु होला। बुवाले मेरो लागि गराइदिनु भएको अरे है बुवा।
कहाँबाट गराउने हो?
उ त्यो यो त जान्ने त्यो हालेको थिएँ।
अलि पल्थिबाट भने होइन र?
भनेको हुन पऱ्यो कि।
ए यहाँ यो हालियो एउटा।
त्यो त पहिल्यै थियो।
गाइस उहाँले चाहिँ गराउँदै हुनुहुन्छ, बाबा चाहिँ त्यहाँ हुनुहुन्छ, म चाहिँ यता छु गाइस। अनि आज चाहिँ मम्मीले के पकाउनु भएको छ? बसाउन चाहिँ उहाँले बसाउनु भयो होला, खाना चाहिँ मम्मीले दिनुभएको थियो गाइस। मैले त्यतिखेर भिडियो बनाएँ होइन। अनि यो दुइटा चाहिँ बसिहान, त्यो चाहिँ बसेको छैन, त्यसलाई चाहिँ अलिक हिलो भएछ कि, त्यही भएर हिलो त फाल्दै भन्नुहुन्थ्यो। त्यही पनि मैले चाहिँ मोबाइलहरू सबै यहीँ राखेको थिएँ, कभर पनि तानेको थिएँ, स्ट्यान्ड पनि तानेको थिएँ। आज चाहिँ स्ट्यान्ड तान्न पठाएर त्यो भिडियो बनाउनको लागि। अनि गाइस म चाहिँ अहिले यहाँ आउँछु मम्मी बाबासँग गर्नको लागि। बाबा यहाँ आउँछु, अब मम्मी चाहिँ यहाँ हुनुहुन्छ गाइस। अनि यो चाहिँ राखेर आउँछु कि, त्यही भएर यो अनि त्यहाँ सबै राखेर जान्छु। अनि मम्मी भान्सामा जाऊँ मान्छे। हामी हजुरले के पकाएर दिनुभएको थियो म त्यो देखाउन चाहन्छु गाइस। सो गाइस म चाहिँ यहाँ आइसकेको छुइनँ, मम्मी चाहिँ यहाँ के गराउनु लाग्नु भएको छ कि औषधि के गराउनु लाग्नु भएको छ, यता दिनु, यता दिनु गाइस। अनि मम्मी चाहिँ औषधि गराउनु लाग्नु भएको छ, मम्मी चाहिँ यता जानुभयो, दिदी चाहिँ यहाँ थिच्दै हुनुहुन्छ औषधि, खुट्टा पाकेको छ नि त बाख्राको, त्यही भएर। अनि मैले चाहिँ मम्मीले बनाएर हामीलाई दिनुभएको थियो, अब त्यो चाहिँ देखाउँछु गाइस। अनि देखाएर चाहिँ म बाबासँग काम गर्न जान्छु किनकि मेरो त्यहाँ काम छ। अनि वाउ वाउ कस्तो राम्रो छ, मलाई अझै खान मन लाग्यो। यो चाहिँ के हो? कुराउनी? वाउ हेर्न सक्नुहुन्छ कुराउनी पनि एउटा दिन म खान्छु। अब चाहिँ दिन लाग्नु भएको मम्मीले, म चाहिँ यहाँ ओ अस्ति के अरे वैशाखको महिना पनि तरु आइज। अब चाहिँ म जान्छु। अब दिदी यहाँ गराउनु, दिदी के कसको लागि गराउनु लाग्नु भएको अरे यो?
बाख्राको औषधि हो।
बाख्राको औषधि अरे गाइस। यो चाहिँ हेर्न सक्नुहुन्छ उफ्रेर उहाँदेखि यहाँ दिदीसँग यहाँ आइसक्यो गाइस। अब अहिले एकछिनमा भेटौँला है त गाइस। म चाहिँ बाबासँग जान्छु नि त, त्यही भएर। गाइस हामीले चाहिँ त्यहाँ बनाइसक्यौँ होइन, त्यहाँ के कस्तो बनायौँ भनेर भोलि देखाउने छु होइन। मैले चाहिँ क्यामेरा नै गर्न बिर्सेको छु कि गाइस होइन। म चाहिँ कुखुरा अहिले देखाउँछु। म चाहिँ यहाँ खाना खाएर थाल माझ्न आएको छु कि गाइस। यहाँ अलिकति यहाँ पानी छ नि त, त्यही भएर म चाहिँ थाल माझ्छु अनि हजुरहरूलाई कुखुरा कहाँ छ भनेर देखाउँछु गाइस। एकछिनमा थाल माझिसकेपछि भेटौँ है त। गाइस मैले चाहिँ थाल माझिसकेँ होइन। अब ऊ छ कि गाइस होइन, हेर्न सक्नुहुन्छ हाम्रो कुखुरा चाहिँ यहाँबाट यहाँ बाँधेको रहेछ, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ हुलिसकेको होइन गाइस। एउटा हाँस यहाँ चल्लो यहाँ छ, अनि हाँसको चल्लो त्यहाँ छ, भाले त्यहाँ छ, अर्को चल्लो त्यहाँ छ होइन। यी दुईवटा पोथी हुन्। अनि एउटाले चाहिँ आज अन्डा पारेर मैले हजुरलाई देखाएको थिएँ। यस्तो छ म हिँड्न पनि कस्तो लाग्यो गाइस। अनि एउटा चाहिँ अन्डा पारेर त्यहाँ राखेको छ भने यहाँ छ गाइस होइन। यहाँ चाहिँ आज कतिवटा बनाएको त हेर्न सक्नुहुन्छ। ए 3 3 6 7वटा बनाएको, 7 दिन भएछ यसले अन्डा पारेको। अनि आज 7 दिनपछि अनि फेरि अनि एउटाले यहाँ पारेछ गाइस। यो चाहिँ अलिक ठुलो छ होइन। अनि ए दिदी यता सुन्नु न, यो अन्डालाई राख्यो राम्रोसँग गरिदेऊ है, ए केहीले उ गरिदेऊ, बिरालोले उ गर्ला।
अनि राखिदिनु
ए सो गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ अर्को माउले ठुलो माउले पारेको होइन। त्यही भएर आज अङ्कलले चाहिँ हामीलाई भाले हो भनेर भन्नुभएको थियो नि गाइस, रहन्छ पोथी रहेछ, हामीले पोथी हो भन्थ्यौँ। सो गाइस आजको मौसम पनि पानी पर्ला जस्तो गरेको छ, आफ्नो पानीको छिटा छिटा हानेको थियो गाइस। अब बेलुका खै के हुन्छ थाहा छैन। आजको मौसम पनि यस्तो छ, पानी पर्ला जस्तो गरेको छ गाइस। अनि अब चाहिँ सुत्नुपर्छ। सो गाइस आजको भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.